ब्रोइलर कुखुराको बारेमा त थुप्रै जानकारीहरू आयो सर, लोकल कुखुरा पालन सम्बन्धी पनि थोरै जानकारी गराउनु न। कति हामी साथीहरू ब्रोइलर कुखुरा पालनबाट डुबिरहेका छौँ, लोकल कुखुराबाट पो राम्रो हुन्छ कि, एकचोटि के कति खर्च लाग्दो रहेछ, कति मुनाफा हुँदो रहेछ, भिडियो बनाइदिनु न सर भनेर थुप्रै किसान साथीहरूले अनुरोध गर्नुभएको छ। सोही अनुरोधको आधारमा आज हामीले 500 लोकल कुखुराहरू पाल्दाखेरि कति खर्च हुन्छ अनि कति मुनाफा कमाउन सकिन्छ त, यही विषयमा भिडियो बनाउँदैछौँ साथीहरू। एसआर एग्रो ओलद्वारा सञ्चालित नमस्ते किसान टिभीमा तपाईहरुलाई हार्दिक स्वागत छ। कुखुरा पालन सम्बन्धी विभिन्न जानकारीहरू तपाई समक्ष लिएर आउने क्रममा आज पनि हामी 500 लोकल कुखुराहरू पाल्दाखेरि कति मुनाफा हुन्छ र कति खर्च लाग्छ त यो बारेमा जानकारी लिएर उपस्थित भएका छौँ। क्यामेरामा सनिता घिमिरे, टेक्निकल सपोर्टमा विशाल अधिकारी अनि म रमेश पोखरेल। साथीहरू, लोकल कुखुरा भन्ने बित्तिकै आज हामी 500 कुखुराको चर्चा गर्छौँ। 500 कुखुरा पाल्नको लागि सबैभन्दा पहिला त तपाईँले खोर निर्माण गर्नुपर्यो। खोर निर्माण गरेर तपाईँले ब्रोइलर कुखुराहरू हाल्ने जस्तै गरेर खोरको तयारी गर्नुपर्यो। खोरहरूलाई निसङ्क्रमण गर्नुपर्यो र गरिसकेपछि चल्ला हाल्ने नै, भुस हालेर चल्ला हाल्ने नै पहिलो काम हो। चल्ला ल्याउने बेलामा तपाईँले कस्तो खाले चल्ला हाल्ने त भन्ने पनि हुन्छ। चल्ला हाल्नभन्दा अगाडि ती चल्लाहरू निस्किएका प्यारेन्टहरू कस्ता छन्, प्यारेन्ट तपाईँले हेर्न सक्नुहुनेछ। हेल्दी प्यारेन्ट भएका, सिउरहरू लामो लामो आएको, अलिकति तन्दुरुस्त टाइपका, वेटहरू राम्रो भएको प्यारेन्टको चल्लाहरू तपाईँले छान्नुपर्ने हुन्छ। चल्ला ल्याउँदा साथीहरू बजारमा ए मिक्स चल्ला हो, एकदम सस्तोमा दिन्छु, 30 रुपियाँ 40 रुपियाँ 25 रुपियाँमा पनि दिन्छु भनेर पनि मिक्स चल्लाहरू तपाईँलाई दिएर पठाउनुहुन्छ, जसले गर्दा तपाईँ भोलि व्यवसाय घाटामा जानुहुन्छ। मिक्स चल्लामा धेरै पोथी आउँछ साथीहरू, भाले छानेर बाँकी रहेका चल्लाहरू तपाईँले पाउनुहुन्छ, जसले गर्दा तपाईँको भाले आउँदैन। भाले नआउने बित्तिकै बजारमा पोथीको रेट छैन साथीहरू। त्यो कारणले गर्दा तपाईँले 90% भाले भएको चल्लाहरू हाल्नुपर्ने हुन्छ। बरु रकम अलिकति महँगो परोस् साथीहरू, 80 85 90 रुपियाँसम्ममा 90% भाले भएको चल्लाहरू पाइन्छ भन्ने बेलामा 90% भए पनि साथीहरू हामीले हिसाब राख्दा 80% भने भाले आउँछ भन्ने आँकडा राख्नुपर्ने हुन्छ भने 20% पोथी नै आउँछ। यो हिसाबले हेर्दाखेरि साथीहरू 500 तपाईँले लोकल भाले चल्लाहरू हाल्दाखेरि तपाईँले 400वटा भालेहरू र 100वटा पोथीहरू निस्कने गर्दछ साथीहरू। चल्लाहरू एकदमै एक्टिभ टाइपको, पुटुक्क पुटुक्क परेको, एकदमै हेल्दी टाइपको, हेर्दाखेरि खुर्र दौडिने टाइपको चल्लाहरू तपाईँ आफै गएर छानेर चल्लाहरू हाल्न सक्नुहुनेछ, भाले चल्ला हाल्न सक्नुहुनेछ। अब चल्ला हालिसकेपछि ब्रुडिङको कुरा आयो साथीहरू। ब्रुडिङमा अब तापक्रमहरू म्यानेज गर्नु पर्यो। साना चल्लाहरूलाई, ब्रोइलर कुखुराका चल्लाहरूलाई जस्तै लोकल कुखुरालाई पनि उचित तापक्रम चाहिन्छ। 32-33 डिग्री सेन्टिग्रेड पहिलो दोस्रो तेस्रो दिनमा तपाईँले दिनुपर्ने हुन्छ भने बिस्तारै त्यसपछि तापक्रम घटाउँदै जानुपर्ने हुन्छ। कुखुरालाई जाडो हुनु हुँदैन, जाडो भयो भने चल्लाहरू एकै ठाउँमा थुप्रिने गर्दछन्, जसले गर्दा चल्लाहरू मर्ने पनि गर्छन्, थिचिने गर्छन्, भोलि गएर चल्लाहरू हेल्दी हुन सक्दैनन् साथीहरू। त्यो कारणले गर्दा तपाईँले राम्रो तापक्रम पुर्याउनु पर्ने भयो, सँगसँगै गएर खोरलाई ओभानो राख्नुपर्ने भयो, बेला बेलामा भुसहरू हालिरहनु पर्ने भयो, चिसो छ भने खोरलाई ओभानो बनाउनुपट्टि लाग्नुपर्ने भयो। सँगसँगै खोरमा अक्सिजनको राम्रो पास गर्नुपर्ने हुन्छ। न्यानो बनाउने चक्करमा सबै तिरपालहरू ड्याम डुम पारेर अक्सिजन नै पास भएन भने पनि भोलि कुखुरामा समस्या आउन सक्छ साथीहरू। यो सबै कुराहरू गरेर तपाईँले चल्ला हुर्काउँदै गर्दा खोरमा जाँदा हरेकचोटि तपाईँ खोरमा जाँदाखेरि बाहिर हात खुट्टाहरू राम्रोसँग धोएर कीटाणुहरू भित्र नपस्ने गरेर त्यसरी जान सक्नुहुनेछ। सँगसँगै साथीहरू पहिलो दिनमा चल्ला ल्याएदेखि पहिलो दिनदेखि 5 दिनसम्म तपाईँले एउटा एन्टिबायोटिकको प्रयोग गर्न सक्नुहुनेछ, एन्डक्सको प्रयोग गर्न सक्नुहुनेछ। एन्डक्स एन्टिबायोटिक तपाईँले 10 लिटर पानीमा 1 चिया चम्चाको दरले, यो पाउडरमा आउने गर्दछ साथीहरू, 10 लिटर पानीमा 1 चिया चम्चाको दरले लगातार 5 दिनसम्म दिनुपर्ने हुन्छ भने दिउँसोको पानीमा तपाईँले ग्लुकोज 10 लिटर पानीमा 1 चिया चम्चाको दरले ग्लुकोज मिसाएर दिन सक्नुहुनेछ। ग्लुकोज एन्डक्ससँगै मिसाउनु पर्ने हुन्छ साथीहरू, एन्डक्ससँगै ग्लुकोज पनि मिसाएर दिउँसो दिनुपर्ने हुन्छ भने बिहान र बेलुका एन्डक्ससँगै तपाईँले भिटामिनको प्रयोग गर्न सक्नुहुनेछ। मल्टिभिटामिन दिन सक्नुहुनेछ। 1 लिटर पानीमा 1 एमएल अथवा तपाईँले 10 लिटर पानी बनाउनु भयो भने 10 एमएलको दरले दिनुपर्ने हुन्छ। यो 500वटा चल्ला मात्रै पाल्दै गर्दा सुरुवातका दुई तिन दिन साथीहरू तपाईँले 10 लिटर मात्रै पानी बनाएर 5वटा जति पानीको डब्बाहरू राखिदिनु भयो, ड्रिङ्करहरू, सानो ड्रिङ्करहरू राखिदिनु भयो भने पर्याप्त हुने गर्दछ। ब्रोइलर कुखुराले जस्तो धेरै पानी खाँदैन साथीहरू लोकल कुखुराले। त्यसै गरी छैटौँ दिनमा पुगिसकेपछि तपाईँले दिउँसोको समयमा प्यारासिटामल ट्याब्लेट साथीहरू 10 लिटर पानीमा एक ट्याब्लेट प्यारासिटामल मजाले घोलेर छैटौँ दिनमा दिउँसो तपाईँले चाहिँ प्यारासिटामल दिन सक्नुहुनेछ। कुखुरालाई ज्वरै आयो भन्ने ग्यारेन्टी भएर मात्रै प्यारासिटामल दिनुपर्छ भन्ने छैन। तपाईँले त्यसरी छैटौँ दिनमा प्यारासिटामल दिनुभयो भने अरू कुनै रोगले च्याप्न लागेको रहेछ अथवा भित्रभित्र ज्वरो रहेछ भने पनि सन्चो हुने गर्छ भने 6 दिनपछि तपाईँले सादा पानी, सफा सादा पानी दिन सक्नुहुनेछ। लोकल कुखुराहरूको लागि तपाईँले पहिलो दिनदेखि 21 दिनसम्म B0 दाना अथवा 0 नम्बर दानाको प्रयोग गर्न सक्नुहुनेछ भने 21 दिनदेखि गएर 60 दिनसम्म अथवा 2 महिनासम्म तपाईँले 1 नम्बर दानाको प्रयोग गर्न सक्नुहुनेछ। त्यसै गरी तपाईँले 60 दिनदेखि 4 महिनासम्म अथवा 4 महिना भनेको साथीहरू 4 3 12 120 दिन भयो। 120 दिनसम्म, 60 दिनदेखि 120 दिनसम्म अथवा 2 महिना लगातार तेस्रो र चौथो महिना तपाईँले 2 नम्बर दानाको प्रयोग गर्न सक्नुहुनेछ, B2 दानाको प्रयोग गर्न सक्नुहुनेछ। अवस्था हेरेर तपाईँले G2 अथवा K2 दानाको प्रयोग गरेर पनि थोरै खर्च घटाउन सक्नुहुनेछ। साथीहरू, दाना दिँदै गर्दा बिहान र दिउँसो दुई पटक दाना दिन सक्नुहुनेछ। लोकल कुखुरालाई बिहान दाना र पानी गर्ने, त्यसपछि बेलुका दाना र पानी गर्ने गर्दा हुन्छ। भाँडामा दाना पुगेको छ कि छैन, दिउँसो 3-4 बजेसम्ममा कुखुराले भाँडामा दाना, फिडरमा दाना सकियो भने ठिकै छ, सकेन भने बढी भएछ भन्ने बुझ्नु पर्यो भने त्यति बेलासम्म सकिसक्यो, कुखुरा भोकाइसक्यो भने अर्को जतिदेखि तपाईँले थोरै बढाइदिएर हाल्नुपर्ने हुन्छ साथीहरू। त्यसै गरी तपाईँले अनिवार्य रूपमा दिनै पर्ने भनेको 45 दिनको दिनमा अथवा 1.5 महिनाको पुगिसकेपछि तपाईँको कुखुराहरू 1.5 महिनाको पुगिसकेपछि अल्बेन्डाजोल दिनुपर्ने हुन्छ। जुकाको औषधि जुन 30 ml को भाइलमा, 30 ml को सिसीमा आउने गर्दछ, 30 ml ले 100 कुखुरालाई पुग्ने गर्दछ भने तपाईँले 500 कुखुरा पाल्दै गर्दा साथीहरू तपाईँले 150 ml अथवा 5वटा सिसी ल्याउन सक्नुहुनेछ। 30 ml का सिसीहरू 5वटा ल्याउन सक्नुहुनेछ र दिन सक्नुहुनेछ। अल्बेन्डाजोल दिँदाखेरि सादा पानीमा मजाले मिसाएर घोलेर दिन सक्नुहुनेछ साथीहरू। दिउँसोको समयमा तपाईँले दानाहरू 2 घन्टा 3 घन्टा जति ग्यापिङ गरिदिनु भयो भने हुन्छ। ब्रोइलर कुखुराको जस्तो भाँडामा दानै टुटाउन नहुने भन्ने हुँदैन साथीहरू। 2 घन्टा 3 घन्टा जति ग्यापिङ गरिदिन सक्नुहुनेछ दाना भने। पानी भने तपाईँको खोरमा टुट्न हुँदैन। पानी सकिने बित्तिकै तपाईँले तुरुन्त पानी हालिदिनु पर्ने हुन्छ साथीहरू। बिहान र बेलुका दिनमा 2 पटक दाना दिइसकेपछि तपाईँको कुखुरा लगभग कुनै कुनै अवस्थामा बिरामी भएको कन्डिसनमा मात्रै, नत्र भने तपाईँले दिउँसोको समय फ्री टाइम पाउन सक्नुहुनेछ। कम समय दिएर पनि तपाईँले यो व्यवसाय गर्न सक्नुहुनेछ। तपाईँ अलिकति अरू काममा पनि बिजी हुनुहुन्छ भने पनि बिहान बेलुका हात खुट्टा गोडा धोएर राम्रोसँग खोरमा गएर दाना पानी राम्रोसँग गर्नुभयो भने तपाईँले यो व्यवसाय गर्न सक्नुहुनेछ साथीहरू। यी सबै कुराहरू तपाईँले गर्दै गर्दाखेरि हाराहारी साथीहरू मोटामोटी रूपमा तपाईँले बढीमा रु 700मा चाहिँ एउटा कुखुरा तयार गर्न सक्नुहुनेछ। 4 महिनामा बजार जाने अवस्थाका कुखुरा पुगिसकेका हुन्छन्। त्यो कारणले गर्दा तपाईँले लगभग लगभग एउटा कुखुरा चाहे त्यो भाले होस् या पोथी होस् तपाईँले हाराहारी 700 रुपियाँमा तयार गर्न सक्नुहुनेछ। कुखुरा तयार गर्ने त धेरै सजिलो छ साथीहरू। तपाईँले आज सुनिहाल्नुभयो, लोकल कुखुरा पाल्नलाई त्यति धेरै तनाव पनि छैन। बिहान बेलुका दाना पानी गरिदिए भयो, बेला बेलामा त्यसको खोरहरू ओभानो बनाइदिए भयो, भुस हालिदिए भयो। तर यसको मुख्य समस्या भनेको नै साथीहरू तपाईँले तयार गरिसकेको कुखुरा बजार पठाउनको लागि चाहिँ अलिकति ठुलो समस्या छ। तपाईँले बजार खोज्नुपर्ने हुन्छ। ब्रोइलर कुखुरा जस्तो एकैचोटि सबैले कुखुरा एकैचोटि तपाईँको 500 कुखुरा रेडी भयो, 500 कुखुरा उठाउने भन्ने हुँदैन। तपाईँको स्थानीय बजार बुझेर तपाईँले लोकल कुखुरा चाहिँ पाल्नभन्दा अगाडि तपाईँले पाल्ने भन्ने सोच बनाउने बित्तिकै सबैभन्दा पहिला तपाईँले बेच्ने ठाउँको व्यवस्था गर्नुपर्ने हुन्छ, बुझ्नुपर्ने हुन्छ, सम्पर्क गर्नुपर्ने हुन्छ। स्थानीय ठाउँहरूमा कहाँ कहाँ लोकल कुखुराहरू बिक्री गरिन्छ, कुन कुन पसलले कोल्ड स्टोरले बिक्री गर्छ, त्यहाँ गएर कुराकानी गरेर ल है सर मैले यसरी हाल्दैछु लोकल कुखुरा, मेरो निस्केपछि तपाईँले यसरी राखिदिनु होला भनेर तपाईँले त्यसरी एउटा बजार आफूले बजार बनाउनु पर्ने हुन्छ साथीहरू। जति मात्रामा बजारमा तपाईले कुखुरा कटाउन सक्नुहुनेछ त्यति मात्रामा मात्रै तपाईले लोकल कुखुरा पालन गर्नुपर्ने हुन्छ साथीहरू। तपाईले पालिसक्नुभयो, कुखुरा हुर्किसक्यो, बजार भएन भने दाना खुवाएर मात्रै राख्दाखेरि तपाईलाई घाटा हुन सक्छ। यो कुरामा चाहिँ तपाईले अलिकति विचार गर्नुपर्ने हुन्छ। अब यो त सबै भयो, कुखुरा पनि निकालियो, बजार पनि पठाउने। अब रेटको पनि कुरा गरौँ साथीहरू। लगानी पनि हामीले मोटामोटी 700 रुपियाँमा एउटा कुखुरा रेडी हुन्छ, 650 देखि 700मा रेडी हुन्छ भन्ने आँकडा तपाईँलाई दिइहाल्यौँ। अब बिक्री गर्ने बेलामा रेटको कुरा गर्दाखेरि तपाईँको ब्रोइलर कुखुरा जस्तो यति नै रेट छ भनेर सङ्घले तोकिएको, यति चाहिँ पोथीको रेट यति हो, भालेको रेट यति हो, प्रति किलो यति पर्छ भनेर तोकिएको छैन साथीहरू। त्यो कारणले गर्दा तपाईँले आफ्नो स्थानीय बजारको रेट अनुसार तपाईँले के आफूलाई केही मुनाफा राखेर चाहिँ कटाउन सक्नुहुनेछ। आफूले एउटा रेट बनाएर चलन चल्तीको रेटमा तपाईँले कटाउन सक्नुहुनेछ। सामान्यतया काठमाडौँ भ्यालीको कुरा गर्दाखेरि साथीहरू, भाले कुखुरालाई सामान्यतया 600 रुपियाँ प्रति केजीमा बिक्री हुने गर्दछ भने पोथी कुखुरा 400 देखि 450 रुपियाँ प्रति केजीमा बिक्री हुने गर्दछ। यो काठमाडौँ भ्यालीभित्रको रेट हो साथीहरू। जाडो महिनामा योभन्दा अलिकति राम्रो रेट पनि आउँछ भने गर्मी समयमा भाले 600 रुपियाँ र पोथी 400 देखि 450 रुपियाँ प्रति केजीसम्म बेच्न सकिन्छ। अब यो रेटले हेर्ने हो भने पोथी बेच्दा त हामीलाई लगानी मात्रै उठ्छ साथीहरू, मुनाफा हुँदै हुँदैन। हाराहारी त्यही 1600-1700 ग्रामका पोथी भएका हुन्छन्। 400-450 रुपियाँको दरले बेच्दाखेरि हामीलाई 700 रुपियाँभन्दा माथि, 650 700 रुपियाँभन्दा माथि आउँदै आउँदैन। त्यसले खाएको खपत गरेको दाना मात्रै, दाना पानीको खर्च मात्रै उठ्ने हो भने तपाईँले फाइदा लिने भनेको बाँकी रहेका 500को चल्लाहरू हाल्दै गर्दा 100 पोथी निस्केपछि बाँकी रहेका 400 भालेहरूबाट तपाईँले मुनाफा लिन सक्नुहुनेछ साथीहरू। अब यदि पोथी चाहिँ तपाईँले सक्नुहुन्छ भने राम्रो रेटमा बजारमा यसो गाउँघरमा पनि सस्तो रेटमा त्यसरी पठाइदिएर पनि, सस्तो भन्नाले फिक्समा पनि प्रति गोटा 700, प्रति गोटा 800 भनेर त्यसरी पठाइदिएर पनि बेच्न सक्नुहुनेछ। अथवा तपाईँसँग अर्को सानो खोर छ भने त्यो पोथीहरूलाई लगेर अर्को खोरमा राखेर तपाईँले पोथीहरूलाई अर्को खोरमा राखेर तपाईँले अन्डा उत्पादन गर्न पनि सक्नुहुनेछ। लोकल अन्डाको बजार राम्रै छ साथीहरू। लोकल अन्डा तपाईँले उत्पादन गर्न सक्नुभयो भने कम्तीमा पनि 600 रुपियाँ क्रेटको दरले तपाईँले बेच्न सक्नुहुनेछ भने त्यताबाट मुनाफा कमाउन सक्नुहुनेछ। अब रह्यो भालेको कुरा गरौँ। जति नै राम्रो स्याहार सुसार गरे पनि तपाईँले एभरेजमा भाले हुने भनेको 1800 ग्राम हो साथीहरू। एभरेजको कुरा गर्दैछु मैले, कुनै 1700 पनि आउँछ, कुनै 2200 2300 पनि आउँछ। केही भालेहरू छनौटका भालेहरू 2200 ग्राम, 2300 ग्राम, 2.5 किलोसम्म आए पनि तपाईँले सबै बेच्दै गर्दा एभरेजमा आउँदाखेरि हामीले 1800 ग्रामको आँकडा राख्नुपर्ने हुन्छ अहिले हामीले नाफा घाटाको व्यवसाय गर्दाखेरि। त्यसै कारणले गर्दा 80% भाले भनेको जुन 1800 ग्राम अथवा 1.8 केजीको दरले गर्दा 400 भालेमा तपाईँले 720 केजी भाले बजार पठाउन सक्नुहुनेछ। 720 केजीलाई साथीहरू 600 रुपियाँ किलोले तपाईँले गुणा गर्नुभयो भने 4,32,000 हुन आउँछ साथीहरू। तपाईँलाई मैले पहिले जानकारी गराएँ, प्रति कुखुरा 700 रुपियाँ खर्च आउँछ भनेको छु। 500 कुखुराको खर्च 700को दरले हेर्दाखेरि 3,50,000 खर्च आउने भयो तपाईँको कुखुरा उत्पादन गर्नको लागि भने तपाईँले भाले बेच्दाखेरि 4,32,000 आउने भयो। अब 4,32,000बाट 3,50,000 घटाउँदै गर्दा साथीहरू 82,000 तपाईँलाई मुनाफा देखिन्छ। हाम्रो हिसाब किताबमा हेर्दाखेरि अधिकतम लगानी भनेको 700 रुपियाँ राखेका हुन् साथीहरू। यो लगानी तपाईँले केही हदसम्म घटाउन पनि सक्नुहुनेछ। गाउँघरमा उपलब्ध दिउँसोतिर कुखुराहरूलाई घाँस दिन सक्नुभयो, बाहिर छाडा छोड्नुभयो, छोड्ने ठाउँहरू छ चराउन सक्नुभयो अथवा घाँस काटेर हालिदिन सक्नुभयो भने 700 रुपियाँभन्दा लगानी कम भएर अझै मुनाफामा वृद्धि पनि हुने गर्दछ। यसमा पनि हामीले 400वटा भालेको मात्रै हिसाब गरेका छौँ साथीहरू, 100वटा पोथीको त हिसाबै गरेका छैनौँ। अब 100वटा पोथीको हिसाब गर्दै गर्दा 1600 ग्रामको मात्रै पोथी हुन्छ भन्ने आँकडा राख्ने हो भने पनि 1600 ग्रामको 100वटा पोथीले गर्दा 160 केजी पोथी तपाईँले बजार पठाउनु सक्नुहुन्छ। यसमा पनि हामीले 400देखि 450 नभनिकन 400 रुपियाँ किलोले मात्रै हिसाब गर्यो भने तपाईँले 64,000 पोथीबाट आर्जन गर्न सक्नुहुनेछ। भाले बेच्दाखेरि तपाईँलाई 82,000 मुनाफा आएको थियो भने 64,000 तपाईँले पोथीको जोड्नुभयो भने तपाईँलाई जम्मा 1,46,000 रुपियाँ आउने गर्दछ। अब यो 1,46,000मा पनि अब यो 46,000 तपाईँले मेहनत गर्नुभयो, बिजुलीको खर्च भयो, भुसको खर्च भयो, पानी तपाईँले किन्नुभयो होला, यो हिसाबले सबै हेर्दै जाने हो भने 46,000 तपाईँले छोडिदिनु नै भयो भने पनि साथीहरू 46,000 मेरो एक्स्ट्रा आम्दानी भयो भने सोच्नुभयो भने पनि तपाईँले कम्तीमा पनि कुखुरा पाल्दाखेरि तपाईँले यदि भाले चल्लाहरू हाल्नुभयो भनेदेखि तपाईँले कम्तीमा पनि 1 लाख रुपियाँ कमाउन सक्नुहुनेछ। तर तपाईँले अलिकति लगानीलाई घटाएर व्यवस्थापन राम्रो मिलाएर खर्च कम गरेर त्यसरी गर्न सक्नुभयो भने तपाईँले झन्डै झन्डै 1.5 लाख रुपियाँ पनि कमाउन सक्नुहुनेछ। 500 लोकल कुखुरा पाल्दै गर्दा 1.5 लाख रुपियाँ कमाइ भनेको नराम्रो होइन साथीहरू, 4 महिनामा निस्कने हो। अब तपाईँलाई लाग्ला 4 महिनासम्म कुरेर जम्मा 1.5 लाख आयो, महिनाको 40,000 पनि परेन सर पनि भन्नुहोला। अब यसको लागि चाहिँ तपाईँले के गर्नुपर्ने हुन्छ भने तपाईँको बजार राम्रो सुनिश्चित छ भने, बजारमा कटाउन सक्ने अवस्था छ भने तपाईँले अर्को एउटा खोर पनि थपेर हरेक दुई दुई महिनामा रोटेसनमा चल्ला हाल्न सक्नुहुनेछ। अथवा एउटा चल्ला 2 महिनाको पुग्ने बित्तिकै अर्को खोरमा तपाईँले फेरि 500 चल्ला हाल्न सक्नुहुनेछ र त्यो हुर्किँदै गएर 2 महिनाका चल्लाहरू 4 महिनाको पुगेर बजार जाँदै गर्दा तपाईँको अर्को चल्ला फेरि 2 महिनापछि फेरि बजार जाने अवस्थामा पुगिसक्छन्। यो अवस्थाले गर्दा तपाईँले 1.5 लाखको 2 लट निकाल्दै गर्दा 3 लाख रुपियाँ 4 महिनामा 3 लाख रुपियाँ आर्जन गर्न सक्नुहुनेछ। बजार एकदमै राम्रो छ, बेच्न सक्ने अवस्था छ। होइन ल मेरो पनि अब राम्रो हुँदै गयो, ल अलिकति बढाउँदै जाऊँ भन्ने हो भने तपाईँले 4वटा खोर राखेर हरेक महिना चाहिँ 500 चल्लाको दरले 4वटै खोरमा हरेक महिना 500 चल्ला हालिदिएर हरेक महिना चाहिँ 500 कुखुरा बजार पठाउन सक्नुभयो भने त साथीहरू तपाईँ 1-1.5 लाख रुपियाँ महिनामा आनन्दले कमाउन सक्नुहुनेछ। र यो तपाईँलाई लाग्ला अब यी ल यस मैले हाल्न त हालेँ, 500 कुखुरा हाल्दा मलाई कतिजना मान्छे लाग्ला कामदार भन्ने लाग्ला, एकजना पनि लाग्दैन साथीहरू। तपाईँ एकैजनाले आनन्दले बिहान र बेलुका दाना पानी गरेर निकाल्न सक्नुहुनेछ। 1000 हाल्दा पनि तपाईँ सजिलै सक्नुहुनेछ। 1500 अनि 1000भन्दा माथि हाल्नुभयो भने चाहिँ तपाईँले 1500देखि 2000 हाल्नुभयो, हरेक महिना 500को लटले हाल्नुभयो भने चाहिँ तपाईँले पुरै समय दिनुपर्ने हुन्छ। फुल समय दिन सक्नुभयो भने तपाईँ एकजनाले नै 2000 कुखुरा निकाल्न सक्नुहुनेछ। होइन अलिकति हेल्परको लागि कोही साथी लिन सक्नुभयो भने एकजना स्टाफै राख्नुभयो भने पनि तपाईँले 2000 कुखुरा आनन्दले निकाल्न सक्नुहुनेछ। आज भने हामीले अब यो ब्रोइलर कुखुरा कसरी, ब्रोइलर कुखुराको मात्र कति कुरा गर्नु, लोकल कुखुरा पनि साथीहरूले कुरा गरिदिन्न भन्नुभएको कारणले गर्दा लोकल कुखुराको बारेमा यो जानकारी तपाईँलाई राखेँ। तपाईँसँग अझ कुनै कौतूहलता छ भने हामीलाई कमेन्ट गर्न सक्नुहुनेछ। एचआर एग्रो ओल्डद्वारा सञ्चालित नमस्ते किसान टिभीलाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला। हाम्रो भिडियोलाई लाइक, सेयर र कमेन्ट गर्न नबिर्सिनुहोला। आजको यो भिडियोबाट क्यामेरामा सनिता घिमिरे, टेक्निकल सपोर्टमा विशाल अधिकारी र म रमेश पोखरेललाई पनि बिदा दिनुहोस्। नमस्ते किसान, जय किसान।